नमस्कार दर्शक साथीहरू, म तपाईहरुलाई आज चाहिँ दोहोरा मकै चाहिँ गाउँघरमा कसरी खनिन्छ भनेर अपडेट देखाउँदैछु। र अब तपाईको यो कोदो रोप्ने बेला पनि हुन्छ। दोहोरा मकै खनिसकेपछि पहिला मान्छेहरूले एक कोरा मकै खन्छन्, कतिले चाहिँ सेलेक्टिभ हर्बिसाइडको प्रयोग गर्छन्, मैले सिकाइसकेको छु। अब कतिले चाहिँ कोदो रोप्दाखेरि सजिलो हुन्छ भनेर यसरी यहाँ दोहोरा मकै खन्ने गरिन्छ। जस्तो तपाईको यहाँ यसरी मकै खनिन्छ। यो परम्परागत तरिकाले अब हाम्रो पुर्खाहरूले यो चाहिँ मकै खन्ने गर्नुहुन्थ्यो। जब चाहिँ मकैमा झार आउँछ, सबभन्दा खेतीको शत्रु भनेको झार। झार आइसकेपछि तपाईँको झारले मल खाइदिन्छ, अनि झार आइसकेपछि तपाईँको हावा खेल्न पनि पाउँदैन। त्यसपछि मकै यस्ता पहेँला हुन्छन्। अब यसलाई राम्रोसँग गोडमेल गरियो भने मकै राम्रा हुन्छन्। तर अबको वैज्ञानिक सिस्टममा के भइदियो भने हामीले अहिले यहाँ मकै खनियो होइन, अब हेऱ्यो जरो देख्नुभयो नि तपाईँले, यो सबै जरो हो मकैको। अब यसमा लोजिक के छ भन्दाखेरि यो जरो फेरि बनाउन मकैलाई फेरि समय लाग्छ। जस्तो यो मकैले यो माटोबाट खाद्यान्न लिइराखेको थियो, अब उहाँले मकै खनिदिनु भयो, जरो काटियो। जरो काटिएपछि यसले निरन्तर जुन खालको मल लिइराखेको थियो त्यो मल यसले लिन पाएन। त्यसपछि मकै फेरि झनिन्छ। यदि मकैमा बेसकरी मल छ भने त यसले आफ्नो त्यो रिकभर गर्छ, झ्यापझुप मल हाल्छ होइन, त्यहाँ चाहिँ जरा हाल्छ, फेरि त्यसले रिकभर गर्छ। यदि अलि जमिनमा मल कम छ भने हामीले यसरी खन्दाखेरि यी जरा यसका पुरै काटिने हुँदाखेरि तपाईँको चाहिँ के हुन्छ त्यो भन्दाखेरि यसको फेरि यसले अर्को पटक यही जरा बनाउन पनि यसलाई तागत लाउँछ। त्यस कारणले मकै यो जुन तरिकाले निरन्तर बढिराखेको त्यो तरिकाले मकै बढ्न पाउँदैन र मकै त्यति राम्रो हुँदैन। हामीले खन्दाखेरि त ओहो हामीले खनियो यसरी एक कुरा दोहोरा छिचलियो भन्ने हुन्छ, तर र वैज्ञानिक लोजिक अनुसार यही मकैको भाषा अनुसार हामीले यसको जरा चाहिँ अब यो अहिले हेर्दाखेरि अब यो झार उखालियो नि, अब यत्तिकै यसलाई छोडिदिने भने बरु मकै यो राम्रो हुन्छ। तर यसलाई अब खनिदिएपछि यो जरा काटिन्छन्, जरा काटिएपछि त्यसले निरन्तर मल लिनु पाउँदैन। शत्रु भनेको झार हो। अब हामीले सेलेक्टिभ हर्बिसाइड प्रयोग गर्दा कस्तो हुन्छ भन्दाखेरि हामीले अब एक कुरा दोहोरा केही खन्दैनौँ अनि हामीले सर झार आएकोलाई मारिदिन्छौँ। मारेपछि यो मकैले चाहिँ निरन्तर रूपमा त्यो माटोबाट मल लिइराख्न पाउँछ र एकचोटि हामीले मकै छर्दाखेरि जोतिसकेका हुन्छौँ, जमिन चाहिँ त्यो कमलै भइराखेको हुन्छ र त्यसरी गर्दाखेरि तपाईँको मकै चाहिँ के हुन्छ, अलि राम्रो हुन्छ। र मैले 8-10 वर्षसम्म सेलेक्टिभ हर्बिसाइडको प्रयोग गरेर खेती गरिसकेँ र मैले खनेर पनि अलिकति मकै प्रयोग गरेर हेरेँ। जे भए पनि तपाईँको सेलेक्टिभ हर्बिसाइड प्रयोग गरेर हामीले जुन चाहिँ झारलाई मात्रै मारेर हामीले मकै नखनिकन जुन चाहिँ राखिएको छ त्यसमा अलि ठुलो गुवा, दुईवटा गुवा र राम्रो गुवा भयो, बोट सानो भए पनि मकैको फल चाहिँ एकदम राम्रो भएको मैले पाएको छु। मैले यो प्रयोग गरेर हेरिसकेपछि तपाईँहरूलाई कम खर्चमा सजिलै गर्न सकिन्छ। अर्को कुरो के हुन्छ भन्दाखेरि तपाईँको कोदो रोप्नको लागि चाहिँ हामीले खनेपछि सजिलो हुन्छ। अब अर्काचोटि आएर कोदो रोप्दा एकदम सरल हुन्छ र त्यही भएर यो खन्ने गरिन्छ। तर मकै राम्रो फलाउने हो, सुखेरी सजिलै कम खर्चमा फलाउने हो भने तपाईँहरूले सेलेक्टिभ हर्बिसाइडको प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ हिजो अस्तिको भिडियोमा पनि मकैको सेलेक्टिभ झार कसरी मार्ने भनेर सोधेको त्यहाँ बनाएको थिएँ। धेरैले प्रश्न गर्नुभएको थियो कति लिटर पानीमा कति एमएल हाल्ने भन्नुभएको थियो। 16 लिटरमा तपाईँले 80 देखि 90 एमएल हाल्नुभयो भने त्यसले काम गर्छ। एउटा बाहिर कम्पनीको फेरि त्यो छुट्टै हुन्छ, बाहिर कम्पनीको 1600-1700 पर्छ, त्यो चाहिँ तिनवटा बट्टामा आउँछ होइन, दुईवटा बट्टा एउटा धुलो आउँछ। त्यसलाई हामीले यस्तो पहाडी क्षेत्रकोमा 8 टङ्की बनाउनु पर्छ, तराई क्षेत्रको झारहरू मार्दाखेरि 12 टङ्की पुग्छ त्यसले। त्यसरी हामीले 14 देखि 16 लिटरकोमा 12 टङ्की बनाउनु चाहिँ मिल्छ भने बाहिर कम्पनीको त्यसरी गर्नुहुन्छ। चाइनिजमा आएकोलाई अहिले हामीले 100 एमएल हालिदियौँ भने जस्तोसुकै यो ऊहरू झारहरू पनि मर्छन् भने 80 एमएलसम्मले राम्रो काम गर्छ। 16 लिटरमा 80-90 एमएल हाल्नुभयो भने मजाले पर्याप्त मात्रामा पुग्छ। त्यो कुरा जानकारी भयो। होला चाहिँ नि अब खर्चकै हिसाब गर्नुहुन्छ भने 12-13 हजार खर्च हुने ठाउँमा 2500ले त्यसले पुग्छ। एक रानी खन्न परेन, दोरानी खन्न परेन। त्यही कोदो रोप्दाखेरि अलिकति साह्रो हुन्छ कि जमिन खन्नलाई भन्ने हो, तर चाहिँ उत्पादनको हिसाबले मकैमा अत्याधिक फाइदा हुन्छ। र तपाईँहरूलाई यो चाहिँ जानकारी पनि मैले एग्रो चिल्ड्रेनमा दिएँ। अब यसरी हामीले चाहिँ मकै राम्रो बनाउन सक्छौँ। मकैको जे चिजको पनि हामीले जरा बढी काटियो भने त्यसलाई असर पर्छ। तपाईँहरूले यो मान्नु या नमान्नु, मैले प्रयोग गरेर हेरिसकेको छु। यसरी हामीले जरा काटिसकेपछि त्यो चाहिँ असर चाहिँ अनिवार्य रूपमा पर्छ। र त्यस कारणले हामीलाई यो किन हो त नि हामीले खनेको भन्दा झार नियन्त्रण गर्न हाम्रो पुर्खाहरूले खन्नै पर्यो। अब यो विधि थिएन भनेपछि झार तपाईँको कुनै कारणले नियन्त्रण गर्न सकियो भने।
हामीले खनेर भन्दा नखनेको मकैहरू राम्रो हुन्छ। त्यही जानकारी दिँदै अहिले म बिदा हुन्छु। धन्यवाद।